खाँदिन खाँदिन लोकचार, खाएपछि मानाचार।
अब तपाईँहरूले हेर्दै हेर्नुहुन्न, कमेन्टै गर्नुहुन्न, अनि कहाँबाट हुन्छ त?
जे कुरामा पनि आफूसँग निकटहरू केही छ भने आत्मीयता आउँछ क्या, त्यो झल्किन्छ झल्किन्छ क्या। अनि त्यो भएको हिसाबले चाहिँ नजर नागरिककै नजरमा पनि अब कतिपय केही केही अब त्यो जुन किसिमले खोलिएको मिडिया त्यही अनुसारको व्यक्तिहरूको कारणले पनि सबैलाई नराम्रो ट्याग पनि आउन थालेको छ नि।
यो सब फेरि यसको कारण जड भनेको चाहिँ पोलिटिक्स नै हो। हाई एभ्रिवान, नमस्ते सबैजनालाई। आज पनि हामी सदा जस्तै
मिक्स फ्रुट्स छ आज चाहिँ खाजामा हाम्रो, एक एक रास लिएर बसेको छौँ
तर यति धेरै अघि पछिको खाजाभन्दा धेरै भइरहेको छ। खास यति धेरै एकैचोटि खान चाहिँ नहुने हो स्वास्थ्यको लागि चाहिँ। फलफुल चाहिँ थोरै मात्रै खाने हो क्या खासमा।
हामी, प्रायः थोरै केही पनि खाँदैनौँ क्या।
खाजा पनि भातकै साटो खान्छ, नहुने बेलामा फेरि हामी मुख सुकाएर हिँड्ने मान्छे हो। ल के गरौँ, खाऊँ त?
उयो नि ल्याउनु बिर्सेछ, अब हातैले गाइज हात धोएर बसेको है म चाहिँ, तपाईँ चाहिँ थाहा छैन मलाई, म त धोएको छैन।
यस्तो के हो टुथपेस्ट? म त हातै धोएको छैन, म त खाएँ।
कस्तो हुन्छ,
पाइनएप्पल
कस्तो मिठो लाग्छ मलाई, बास्ना नै मिठो लाग्छ, बास्ना नै मिठो।
कस्तो महँगो छ। आउनुहोस् तपाईँ पनि खाने भए खानु सँगै।
खानु न खानु,
अब फेरि हाम्रो बेहोरा चाहिँ कस्तो छ नि,
जुठो भनेर होइन के, यताको दिएको क्या अलग टिपेर देब्रे हातले भनेर होला।
हाम्रो बेहोरा चाहिँ अब यो मध्येमा पाइनएप्पल मिठो छ नि त सबैभन्दा।
अँ है,
अब यो पाइनएप्पल पाइनएप्पल टिप्दैको टिप्दै टिप्दै जाने।
यत्रो खाएर घरमा भात त्यसरी खानु होला है। तर आज त हामीले राम्रै खान्छौँ, तर आजकल त है तरकारीमा पनि कस्तो विषादी धेरै आउनु थालेछ है,
अँ काठमाडौँ बसे जस्तो त्यही हो।
विषादी धेरैवाला आउनु थालेछ। के गर्नु, यस्तै छ गाइज, के गर्नु।
अनि हामी चाहिँ दुःख गर्नु मात्रै भयो क्या यहाँ। तपाईँहरूले हेर्दै हेर्नुहुन्न, कमेन्टै गर्नुहुन्न, अनि कहाँबाट हुन्छ त? खासमा आज माहौल त्यति धेरै रमाइलो गर्ने खालको माहौल चाहिँ छैन यहाँ होइन। तै पनि अब त्यसै पनि खाने बेला गफगाफ भइहाल्यो।
हिजोको त्यो जुन नेपाल देशको घटनाले यो तताको माइन्डलाई चाहिँ अलिकति फ्रुट्स खाएर सेलाउँ भनेर आज चाहिँ हामीले फ्रुट्स खाएको। तर के गर्नु, त्यो कुरालाई छोडिदिउँ, मैले खाजा खाँदैछु।
हुन्छ हुन्छ हुन्छ।
तपाईँलाई एउटा कुरा भन्नु, ए अस्ति त्यो ब्याचलरवाला इङ्ग्लिसवाला कुरा आइरहेको थियो, यो यिनीहरूको मलाई नाम भनिदिनु त।
यहाँ आज काँक्रालाई चाहिँ क्युकम्बर ग्राप्स,
देखाउनु न यसरी।
क्युकम्बर, यो भनेको ग्राप्स, यो भनेको पाइनएप्पल, यो भनेको त एप्पल, अनि यो भनेको चाहिँ हामीसँग बनाना छ, बनाना केरा।
चेक गर्ने काम तपाईँहरूकै मिल्छ कि मिल्दैन? अनि अरू के छ?
यो फलफुलको नाम त मैले दुई क्लासमै जानेको, दुई तिन क्लासमै अङ्ग्रेजीबाट भन्न।
कसैको भन्नु आयो?
त्यसका बाजे फोन आयो, पेजमा फलो गर्छ होला भनेर सबलाई रिक्वेस्ट एक्सेप्ट गरेँ होइन। अनि पेजमा चाहिँ इन्भाइट गर्दा नि आउँदैन नि त, फेसबुकमा चाहिँ रिक्वेस्ट आएर
तर खाइसकिँदैन रहेछ है यत्रो, अब के गर्नु?
जसरी हुन्छ खाऊ। भइ त रहेछ नि, उता भइरहेछ नि।
भइरहेछ होला, भइरहेछ।
पाइनएप्पल
मिठो। मलाई पहिले यसको बास्ना नै कस्तो मिठो लाग्थ्यो। अर्को हप्ता के ल्याउनु, अब के ल्याउनु?
राम्रो।
कागती पनि लाउने भन्दै हुनुहुन्थ्यो त।
ए कागती पनि मेरो उसमा झोलामा कागती र गाजर थियो।
ए थियो छोका यिनीहरू भइरहेछ। यो 5जनालाई पुग्ने एक्लै खाइँदैछ है गाइस।
जहिले पनि यस्तो च्यालेन्ज गरेको दिन खाना हुँदैन बेलुका होइन, आज पनि त्यही हुन्छ।
खासमा बेलुका खाना नखानु भन्छ नि भन्नु त, तर हामी भातै बानी भएकोलाई भात नखाइ चित्त बुझ्दैन क्या।
सही भन्यो।
काँक्रो त तितो तितो छ है।
अनि मिठो मिठोको जिउमा अनि कहाँ कहाँ मिठो हुन्छ त?
अस्ति हामीले चाउचाउ खाएको एउटा कमेन्ट के आएको छ भने नुडल्सको ब्रान्डिङ भयो भन्नुभएको छ।
कसले?
यस्तो नुडल्सको त ब्रान्डिङ नगरौँ होला हौ भन्नुभएको छ दाजुले, एकजना दाजुले।
ए हो र,
त्यही भएर आज हामी फ्रुट्स खाएको,
यो सबै लोकल हो
हाम्रै बारीमा फलेको, हाम्रै बारीमा फलेको।
भन्न मिलेन, सब इन्डियन हो। काँक्रा,
होइन होइन, नेपाली हो
यो काँक्रा इन्डियन, स्याउ चाइनिज, यो केरा पनि इन्डियन हो।
होइन।
किन होइन? लोकल केरा छोटो छोटो हुन्छ, साँच्ची हो। लोकल केरा त्यस्तो हुन्छ त नि। म बोकेर ल्याएर देखाइदिन्छु,
यो पाइनएप्पल चाहिँ
यो त लोकल हो।
खोइ।
यिनलाई अब पैसामा जे भन्दा नि हाँस्छ।
हाँसै नपाउनु त, यो त निरङ्कुश जस्तो भयो है, हिजोको राजतन्त्र जस्तो भयो। केरा चाहिँ यो तल तल छ के, छोपिन्छ। अङ्गुर पनि अम्लामै रहेछ।
देशको अलिक त्यस्तै ठाउँको मान्छे भयो, यो त्यो हुन्छ नि भाँड भैलोमा आउँथ्यो भने सबलाई कम्मर मुनि गोली हानिदिनु पर्ने हो क्या है। के हुन्थ्यो होला है?
आजकल जनताहरू छाडा भयो क्या, मलाई त्यस्तो लाग्न थाल्यो, नागरिक नै छाडा भयो क्या। पहिले नेतालाई गाली गर्छ होइन, त्यो अधिकांश अहिले हिजोको त्यो हुलदङ्गामा जानेहरू होइन, अब एक पक्ष अर्को पक्ष नेताहरूलाई नेतृत्वलाई गाली गर्छ होइन। ठिक छ, अहिलेको नेतृत्वप्रति असन्तुष्टि हो, जुन किसिमको देशमा परिवर्तन भएको छैन, विकास भएको छैन, सुशासन भएन, त्यसमा नेतृत्वलाई गुनासो गर्न पाइयो, तर आफू चाहिँ सही हुनु पऱ्यो नि त। आफू पनि त्यो ठाउँमा पुगेपछि त्यस्तै त रहेछ। हिजोको हेर्नु न, हिजोको हालत अहिले अलिकति मानवता पनि नभएकोहरू क्या, मानवता पनि नभएको। अनि त्यही अहिले जुन पनि अहिले राजनीतिक नेतृत्वहरू छन् ठुल्ठुलो, तिनीहरूलाई गाली गर्ने, चोर फटा डाका यहाँ त्यहाँ भनेर कमेन्ट गर्ने, स्ट्याटस राख्नेहरू नै हिजो भाटभटेनीमा लुसे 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 चोरेर पोका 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 लिएर निस्केको पनि देखियो। अधिकांश जनताहरू यस्तो जनता छ।
त्यो पनि चार बोतल
अनि नेतालाई नेतृत्वलाई गाली गरेर काम लाग्छ, आफू नै भेडा भएपछि भोट हालेर पठाएको पनि आफैले।
गोर्खा राजावादीको प्रदर्शनमा चार बोतल गोर्खा श्रम बोकेर पनि भाग्दै थिए।
अब हिजोको त्यो राजावादीको प्रदर्शन, गणतन्त्रवादीको प्रदर्शनले घाटा पुग्यो कसलाई त? त्यो ठुलो दल नेतृत्व, राजा, पूर्व राजाहरू, त्यो राजाको आसेपासे रैती त्यो नजिककोहरूलाई त परेन नि त, ठुल्ठुलोहरूलाई त पर्ने त सर्वसाधारण गरी खानेहरूलाई त समस्या पर्यो नि। त्यहाँ अनाहकमा ज्यान जाने पनि सर्वसाधारण
जनताको छोराहरू त पर्यो नि है। अनि एउटा श्रमजीवी मान्छेको त ज्यान गयो नि अनाहकमा। अनि यसको के भयो त प्रतिफल?
आज हामीले कक्षातिर पढ्ला, 7-8 कक्षातिर पढ्ला, त्यसै फलफुल चाहिँ खाएछौँ कि, तर त्यो कुनै नमिल्नेहरू खाएछौँ क्या। त्यो हुन्छ नि ठ्याक्कै नेगेटिभ र खै के भयो भने त्यो हुन्छ नि अलग अलग आउँछ नि, त्यस्तो खालको भइरहेछ क्या। के देख्नु, कोही अमिलो, कोही गुलियो, कोही टर्रो, कोही तितो।
अनि कहीँ मिल्छ त? पुरा भित्र गएर नि यस्तो फाइट परिरह्यो होला राजावादी र गणतन्त्रवादीको जस्तो।
छ्या त्यस्तो छ। अनि म चाहिँ सचेत नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने यो अनेक अनेक तन्त्र मन्त्र यहाँ त्यहाँ भनेर हुलदङ्गामा निस्किएर एक अर्कालाई ज्यान मारामार गरेर हुने फाइदा केही पनि छैन। साँच्चै परिवर्तन, साँच्चै चाहिँ विकास चाहिएको हो भने जुन भइरहेको शासन व्यवस्थामै चाहिँ परिमार्जित गरेर कसरी हामीले असल सुशासन अनि चाहिँ के भन्छ शान्ति स्थापना गरेर कसरी देशलाई अगाडि बढाउने भन्नु सोच्न आवश्यक छ होला जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँलाई चाहिँ के लाग्छ?
त्यही हो, अब के गर्नु,
तर यो
खातेपातेहरूलाई जति भने पनि त्यही हो, चुप लागेर बस्छ।
हुलदङ्गा गरेर हामीलाई नै घाटा छ क्या, फाइदा केही पनि छैन।
अब काम गरिराखेको मान्छेहरू त्यस्तो हुँदाखेरि होइन नमिठो लाग्यो।
एकजना युवा मऱ्यो हो नि,
त्यो मुला प्रदर्शनकारी मरेर त बालै भएन हामीलाई त। फेरि अब यो कन्ट्रोभर्सी हुन्छ, नबोल्नु नै बेस्ट। फेरि हामीलाई पनि टार्गेट नगर्नु होला, हामी त दिनमा 650 कमाउने मान्छे हो नि।
यसरी नै टार्गेट हामीहरूलाई नै गरेर हुन्छ क्या। तर हिजो जुन किसिमले पत्रकारलाई त्यसरी
तिनीहरूले अलरेडी माइन्ड मेकअप गरेर आएको रहेछ भन्ने बुझियो नि त।
त्यो एकदमै हो, सुनियोजित नै एकदमै हो। किनभने अर्काको अफिसको कहाँ छ चाबी के हो ताला थाहा हुँदैन, त्यो सुनियोजित ताला चाबी बोकेर आएर बाहिरबाट कसैले चाबी लगाइदियो, तर त्यो कसले लायो, राजावादीले लायो अथवा अन्त कतै केही खटाइयो त्यो हामीलाई थाहा छैन।
आज चाहिँ यो गर्नुपर्छ भनेर।
जसले गर्यो उसैलाई थाहा छ कि त देख्नेलाई थाहा छ, त्यो देख्ने नबोलेको हुनसक्छ होइन, अब त्यो खटाउनेलाई थाहा होला।
अनि त्यो माथि पनि फेरि सहकर्मी भनाउँदा नै होइन, नकाबधारीहरूसँग आनन्दले भर्याङ चढिराखेको, अनि दायाँ बायाँ हेरेर होइन सिचुएसन बुझ्नु।
हो
अब तर उसलाई कतिले चाहिँ आशंका गरेको छ, तर त्यो नहुन पनि सक्छ हुन त। अब हामीले झ्वाट्ट हेर्दाखेरि चाहिँ त्यो भित्र हुँदाखेरि माहौल केही त्यस्तो बिग्रि नसकेको हुँदाखेरि चाहिँ ऊ शान्त थियो नि त। जब भत्ताभुङ्ग अब चान्सै थिएन, त्यसपछि चाहिँ ऊ सडकमा आएर कराइरहेको थियो होइन। त्यो देख्दाखेरि चाहिँ अब आफ्नै साथीहरूको पनि त्यो हुन्छ नि, भर गर्नुपर्ने र विश्वास गरेर त्यस्तो टाइपको चाहिँ यो उसले कहिलेदेखि टार्गेट गरिरहेको हुन्छ होइन, म यसलाई यस्तो गर्छु भन्ने टाइपको हुन्छ नि त।
त्यसपछि लाइभ गयो होइन। हो नि, कहिलेकाहीँ के के कुरामा नमिलेको हुन्छ भित्री कुरा होइन।
यो काठमाडौँ हो, जे पनि हुन्छ भने
भन्छ नि दुश्मनहरू नचिनेको भन्दा परिचितहरूमै हुन्छ अरे के भन्छ नि त। अब खै के भयो के भयो है, तर जे नहुनु पर्ने नराम्रो भयो
फेरि साह्रै जान्ने भएछ यो दुइटी गर्ने चाहिँ के होइन, बुद्धि चाहिँ छैन नभन्नु होला,
त्यो अब भने पनि फरक चाहिँ पर्दैन। तर हामी एउटा एज अ हामी पनि त्यही पेसामा कार्यरत भएकोले हामीलाई भित्र मनमा अलि बढी त्यो अब हुँदैन पर्दैन गर्दैन भन्दा पनि भित्रबाट त्यो छुन्छ के, त्यो जे कुरामा पनि आफूसँग निकटहरू केही छ भने आत्मीयता आउँछ क्या, त्यो झल्किन्छ झल्किन्छ क्या।
हामीलाई लागेको कुरा हो, अलिक बढी नै हर्ट भएको।
त्यो भएको हिसाबले चाहिँ नराम्रो लागेको। एज हामी पनि एउटा संचारगृहमा कर्मचारीको रूपमा हामी त यहाँको मालिक सालिक यताउता केही होइन नि त, हामी त जस्ट यहाँ जति समय काम गरिन्छ त्यति समयको कामदार हो क्या। त्यो भएको हिसाबले चाहिँ हाम्रो पेसामा भएको व्यक्ति चाहिँ साथीहरू कोही माथि त्यस्तो हुँदाखेरि हामीलाई पनि लाग्छ क्या त्यो कुरा।
अप्ठ्यारोमा पर्दा त्यो नमिठो चाहिँ साँच्चै यति धेरै नमिठो लाग्दो रहेछ क्या। अब यो फिल्डमा काम गर्नेहरूलाई नराम्रो स्यालेरी हुन्छ होइन, अब त्यो हुन्छ
हिजो आज त जनताकै नजर, नागरिककै नजरमा पनि अब कतिपय केही केही अब त्यो जुन किसिमले खोलिएको मिडिया त्यही अनुसारको व्यक्तिहरूको कारणले पनि सबैलाई नराम्रो ट्याग पनि आउन थालेको छ नि।
यो सब फेरि यसको कारण जड भनेको चाहिँ पोलिटिक्स नै हो।
त्यस्तो छ गाइस, के गर्नु गाह्रो छ। हामी आज म त खाइसक्दिनँ रहेछु दिदी,
आज खास खाने मुड पनि थिएन, म त झन्डै नखाम कि भन्ने थियो।
अनि फेरि अब उसले खुवाइसकेको थियो नि त, अब अस्तिको लटमा तिमीले बोलाएको थियो नि त, अनि त्यही भएर त्यस्तो त होइन। ठ्याक्कै ड्युटी आएर माहौल देख्दाखेरि कस्तो नमिठो लागेर अनि त्यो हुन्छ नि, म हिजो रातभरि खाना पनि नखाएको, साँच्चै त्यो ढाँटेको होइन। हिजो भात त्यो पकाएको थिएँ तर नखाएको क्या, त्यो रातभरि त्यो हेर्दा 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 दिमाग ह्याङ भएर टाउको दुखेर बिहान आउनु छ भनेर जबरजस्ती रात 12:30 बजी सुतेँ। खाइसक्दिनँ होला हौ, त्यो खाइसक्यो सबै। अब कुसुम भइसक्यो, पानीको ठिक खोलेर भयो मैले चाहिँ त्यसो गरेर खाने गरेको छु है, धेरै टाइट भयो भने चाहिँ।
यो काँक्रा त कस्तो नमिठो छ अरू खाइ खाइ।
म त खाइसकिसकेँ काँक्रा क्र्याक क्र्याक।
त्यत्रो जना एक्लै यतारो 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 पिटिरहेको थियो। त्यो भिडमा एकजना केटी पनि निस्किरहेको थियो, केटीलाई चाहिँ कुटेनन्, केटालाई चाहिँ कुटिरहेको थियो। कुटेर फरक पर्दैन थियो। ए महिला पुरुष बिहा गर्दा चाहिँ महिला पुरुष केही नछिटाउने, अनि कुटा खाने बेलामा त्यो चोरेपछि ए महिला भनेर नकुट्नु, बिहा राम्रो भयो नकुट्नु। ओ त्यो गाड जस्तो हुनु पऱ्यो क्या धम्म जाम के जाम। खाँदिनँ खाँदिनँ लोकाचार, खाएपछि मानाचार। अब जहाँ जाँदा पनि झोलामा ह्याक्सो चाहिँ बोकेर हिँड्नु पर्ने भयो क्या। ढोकालाई जे पनि गर्न सक्दो रहेछन्, ढोका त ताला त काट्नु पऱ्यो नि।
बिचरा।
त्यो बिचरा है, अरूभन्दा पनि त्यसको परिवारलाई बिचरा मर्ने त मर्यो, उसलाई एकछिन जलन हुँदाखेरि हुन त है जलेर मर्नु जस्तो पीडा चाहिँ अरूमा हुँदैन अरे। अब हाम्रो बडीको 80% भाग चाहिँ जलिसक्दाखेरि पनि हामीलाई चाहिँ त्यो हुन्छ नि जलन भएको पीडा चाहिँ हाम्रो त्यो हुन्छ नि शरीरमा थाहा हुन्छ अरे क्या दिमागमा होइन।
हो नि,
अनि त्यो हुँदाखेरि चाहिँ अब बिचरा कस्तो मर्नेलाई के
हामीले एकछिन आगोले पोल्दा त थोरै पोल्छ त, के गर्छ
अनि त्यस्तो पीडा भयो होला।
यति करेन्ट लाग्दा त कस्तो झसङ्ग कति पीडा हुन्छ हामीलाई।
अब यो सिङ्गो सास जानेसम्म जल्दाखेरि उसलाई कति पीडा भयो होला क्या, सम्झिँदा पनि यस्तो यस्तो घिनलाग्दो हरकत। तिनीहरू त पहिला त्यो हुन्छ नि तुनु पर्ने हो क्या, पहिला नै जन्मिने नै होइन। अब बिचराहरू त छोक्रा बोक्रा छुटाउन थालेछ त। यो आज रोजाइ चाहिँ उसको हो है खासमा, हाम्रो त जहिले पनि स्याड स्याड मात्रै हुन्छ त।
खाना खाना लोकचार खाएपछि मानाचार। अब हामीलाई के रमाइलो के आउँदैन, जिन्दगी रमाइलो हो, रमाइलो कुरा गर्नु, जिन्दगी नै यस्तो चलिरहेछ अनि रमाइलो हुने वातावरण नै छैन देशमा अहिले। तर यो स्थिति सिर्जना गर्ने पहिलो कुरो त अहिलेको यो गणतन्त्र व्यवस्था आएपछि नेतृत्वहरू पनि हो मूल भनेको त। हिजोको त्यो जुन आन्दोलनमा भएको त्यो घटनाहरूमा पनि सरकार त्यति धेरै जिम्मेवार नदेखिएको जस्तो पनि देखियो, तयारीहरू नभएको जस्तो पनि देखियो।
ल गाइज होइन, मैले चाहिँ
भिडियो अलि बढी लामो भयो क्या हाम्रो।
ल गाइज अब मैले चाहिँ यो सबै खाइसकेँ होइन, उसले चाहिँ खाना बाँकी नै छ। आजलाई चाहिँ के गरौँ भने अब हामीले खाइसक्यो होइन, टाइम पनि अलिकति लामै भइसक्यो नि त। सो आजलाई चाहिँ भिडियो हेरिदिनु भयो।
Bye bye guys.